बुवा चाहिँ बाहिर, घर बाहिर तपाईँले के गर्नुभएको?
यो घर भोजै भन्छन् नि यसलाई त।
घर भोजै। अनि यो के चाहिँ रहेछ यो तपाईँले चलाइरहनु भएको छ चुलोमा?
नेपाली पाराले पकाउनु खोजेको हो।
ओके, नेपाल।
युएसमा पनि नेपाली पाराले पकाएर खायौँ न।
ओके, दाउरा कहाँबाट ल्याउनु भयो तपाईँले फेरि यसरी?
आफ्नै बारीमा थियो नि, त्यसैलाई तलाउने पनि यहाँ स्वाद पनि फेरिने भएर।
ओके ओके, भनेपछि तपाईँले फेरि यता सुनको भाँडामा पनि के के रहेछ सुनको भाँडामा?
खसीको परिकार छ।
आज भनेपछि छुट्टीमा चाहिँ खसीको परिकार बन्ने भयो। ओके, यो चाहिँ यहाँ बुवाले यसरी पकाउनु भएको रहेछ है यो सुनको भाँडोमा। अनि यहाँ आन्द्रा भुँडी चाहिँ आगोमा टक्क लाएर यसरी गरे पछाडि। ओके साथीहरू, एकचोटि लोकेन गुरुङको युट्युब भिजिट गर्नुहोस् है। अनि टक्कले आन्द्रा भुँडी पकाएको अनि सुनको भाँडामा फेरि खसीको पक्कु बनाएको एकचोटि हेर्नुहोस्। अनि हजुरहरूले एउटा चिज बिर्सिनु नहुने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्न एकदम बिर्सिनै हुँदैन है साथीहरू, नत्र त पाप लाग्छ नि फेरि, हेरे बाबा त पाप पो लाग्छ त फेरि। अनि हाम्रो यता भाइ पनि भिजिट गर्न आएको रहेछ। भाइ, तिमी त टोलाएर पुरै खसीलाई हेरिरहेको छ त।
हेरे हेरी भएन।
हेरे हेरे भयो है।
आज बाले ट्याक्क आगोमा खानासाना बनाउँदै हुनुहुँदो रहेछ।
ओके।
खाना आगोको स्वाद फेरि छुट्टै हुन्छ नि।
अनि तिमीले मेरो युट्युबहरू हेर्ने गर्छ गर्दैन भाइ?
म त तपाईँको नियमित के भन्छ ग्राहक भने जस्तै, दोकानदार ग्राहक भने जस्तै हो।
ग्राहक।
बिग फ्यान हो नि दाइको।
बिग फ्यान है। ओके भाइ, भनेपछि तिमीले यसरी खानाहरू पकाउने हेरिरहेको छ होला होइन?
हो नि दाइ।
ओके, होइन, हामी युएसमा आएर पनि यसरी टक्क बाहिर छुट्टीको दिनमा रमाइलोको साथ खाना पकाउने, खाने। अनि ल ओके। यो चाहिँ हाम्रो भुटान है त। आज बाउ छोरी ज्वाइँको छुट्टीमा हाम्रो यसरी हुन्छ बाहिर टक्क लगाएर केटा हो। ओके गाइज, तपाईँहरूलाई पनि चुलो चाहिन्छ भने ओके हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। चुलो चाहिँ यसरी हो, टक्क लगाएर होइन, यसले चाहिँ यसरी आन्द्रा भुँडी कसरी बनाउनु पर्छ भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले यो लोकेन गुरुङको युट्युबबाट चाहिँ खाना कसरी बनाउने, पिज्जा, चाउमिन, मोमो कसरी बनाउने सबै कुराहरू चाहिँ टक्क टक्क हेरेर रेसिपी चोरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ भन्दाखेरि अब यता।